प्रेस चौतारी नेपालको साझेदारी बिना हामी अगाडि बढ्न सक्दैनौँ। अघि कोशी प्रदेशको साथीले भनिसक्नु भएको छ, हामीले सदस्यता वितरणको सन्दर्भमा चुनावी वर्षालाई कुर्ने होइन, अहिलेदेखि नै जिल्ला जिल्लाबाट आएका साथीहरूलाई, जिल्ला जिल्लामा हामीसँग निकट रहेका, प्रेस चौतारीसँग निकट रहेका साथीहरूलाई कसरी सदस्यता दिन सकिन्छ, कसरी महासङ्घको मूल प्रवाहमा प्रवेश गराउन सकिन्छ भन्ने सन्दर्भमा यहाँहरूले अहिलेदेखि नै मिहिनेत गर्नुहोला। हामीले विधि प्रक्रिया र पद्धति पुर्याएर आएका सबै साथीहरूलाई महासङ्घको सदस्यता त दिनु पर्ला नै, तैपनि जुन सङ्गठनको एउटा सिपाहीको रूपमा म यहाँको बिचमा खडा भएको छु, कसर बाँकी नराख्ने गरी प्रस्तुत हुने विश्वासका साथ, त्यो वचनबद्धताका साथ अन्तमा प्रेस चौतारी नेपाल मधेस प्रदेशका संस्थापक अध्यक्ष फणिदेव महतको निधन भएको आज 9 दिन बितेको छ। उहाँले जुन सपना देख्नु भएको थियो, जुन सपना तपाईँ हाम्रो बिचमा बाँडेर जानुभएको थियो, ती सपनाहरू अझै पनि मूर्छित अवस्थामा छन्। ती मूर्छित अवस्थामा रहेको सपना त्यति बेला पुरा हुन सक्छ जति बेला मधेस प्रदेशमा व्यावसायिक ढङ्गले, मूल्यको पत्रकारिताको ढङ्गले अनेक अनेक विविधतामा एकताको सन्देश दिन सक्ने गरी प्रेस चौतारी नेपालका साथीहरूलाई लगाउन सक्यौँ भनेदेखि साँच्ची नै उहाँको सपना पुरा हुन।